Okay, so hello and welcome once again to Conceptual CEE. धेरै दिन भयो भिडियो बनाएको, तर I can assure you one thing, आजको भिडियो तपाईँहरू सबै सिई प्रिपेरिङ एसपिरेन्ट्सलाई एउटा नयाँ बाटो, एउटा नयाँ गाइडेन्स पक्कै पनि दिनेछ, because we are going to bring you regarding high scoring topics and high yielding topics, ways to study and everything है त। अब कतिपयजनाले तिमीहरूले बिर्सि पनि सक्यो होला, लगभग 200-300 जनाले त अनसब्सक्राइबै गरिसक्यो होइन। ठिकै छ, बिर्सिसक्छन् मान्छे हुइजी भनेर, but let me introduce myself again. I am Ashik Jha, currently a final year MBBS student at Maharajganj Medical Campus IOM. र किनकि मेरो एक्जाम चलिरहेको थियो, फाइनल इयर चलिरहेको थियो, हेक्टिक थियो, त्यही भएर I was not too available with you guys for so long. But now we will again be making videos, we will again be posting them for you guys, and we will again be working to give you the best and to make you score the best. ठिक छ? With that, let's start with our video. Okay, so consistency makes you prepared, but last hour courage makes you unstoppable. Believe me, consistently पढ्छौ भने पक्कै पनि तिमी प्रिपेयर्ड त हुन्छौ, त लास्ट आवरमा यो वान मन्थमा तिमी कसरी बिहेभ गर्छौ, that's going to describe how unstoppable you are, where you are going. ठिक छ? सो ठिक छ। त्यसपछि यो sleepless night heals countless mornings. Definitely हिजो आज तिमीहरूले जति मेहनत गरेको छौ, जति पनि सङ्घर्ष गरेको छौ, that's going to be worth it. कहिले त? In the upcoming days, because you are going to heal people. Then what's inside, what are we going to study or what are we going to see in this video? Basically three topics है त, तिनवटा टपिक मात्रै मैले आज ल्याएको छु। One is approach to score more in less time, that is कम्तीमा तिमीहरूलाई पास मार्क त ल्याउन पर्यो, त्यो हिसाबले हामीले यो भिडियो बनाएको छौँ। अर्को, where do students feel gap while studying for just pass marks है। तिमीहरूले जब कतिपय स्टुडेन्ट छन्, एक दुईजना होइन, 100-200 जना होइन, 300-400 जना, 500-600 जना, सो अराउन्ड 6000-7000 जना छन् जसले चाहिँ अहिले स्ट्रगल गरेका छन् पास मार्क्सको लागि। Many of them, they are reaching us through their post in the group, through our personal messages, and we are trying to solve this. We have even launched a Google form. त्यो फर्म पनि तिमीहरूले यहाँ स्क्रिनमा देखिराखेको छौ होइन, on the lower left corner, right? So त्यहाँको त्यो स्क्यान गरेर भरिदेऊ। त्यही अनुसारले हामीले केही छिटै राम्रो अनाउन्समेन्ट ल्याउँछौँ तिमीहरूको लागि, हेल्पिङ भिडियोज, हेल्पिङ कुराहरू लिएर आउँछौँ। ठिक छ? अनि लास्टमा, लास्टमा त होइन, सुरुमै आउँछ यो चाहिँ, basic high scoring topics from six recent CEE. छवटा जुन सिईहरू भएको छ त्यसलाई एनालाइसिस गर्दै, प्लस अहिलेको जुन नयाँ सिईको सिलेबस आएको छ त्यसलाई पनि हेर्दै हामीले तिमीहरूलाई must know high yielding टपिक्सहरू पनि दिन्छौँ है त यही भिडियोमा। So stay tuned till the last. Okay, now सुरुमै मैले भन्थेँ नि त, सुरुमै मैले तिमीलाई बोनस मार्क सुरुमै दिइहालेँ कि बोनस कुरा, that is high yielding topics. So अब हेर, यो हाई यिल्डिङ टपिक्स दिने बित्तिकै कतिले के गर्छन्, यहाँ आएर स्क्रिनसट गर्छन्, भिडियो स्किप। त्यसो चाहिँ नगर। सो यो जस्ट स्क्रिनसट लिएर जाने होइन, यहाँ सिक्ने कि एप्रोच कसरी गर्ने, मार्क्स कति आउँछ। सो त्यसमा फोकस गरौँ। सो मार्क्स कति बोटनीबाट मैले 21 मात्रै अहिलेको लागि राखेको छु, यसबाट 25, सबैमा 7 to 8, 4 to 5 छ कि, ठिक छ, 4 माइनस 5 चाहिँ नपढ्नु। सो यतिदेखि यति, कुनैमा 4, कुनै बेला 5 मार्क्सको क्वेसन आउँछ कि, सो त्यही हिसाबले मार्क्स छ है त। सो यो कति भयो त, 21, 25, 46 प्लस 24 कति भयो? 46 plus 24, you will get around 70। र यो 12देखि 13, okay, around 82, 83, 82, अनि यो 14, 96। सो यो यति मात्रै पढ्यो भने 96, पछिको 24 पढ्यो भने 120। I think 120 marks ल्याएर नेपालमा राम्रोभन्दा राम्रो कलेज पाउन सकिन्छ। मैले जस्ट कलेजको त कुरै गरेको छैन। यदि तिमीले 96 मार्क्स, यदि तिमीले हेर बेसिकली 96 आउँछ, अल पढ्यो भने 120 मार्क्स आउँछ। I think 120 मार्क्सले त नेपालको जस्तो पनि कलेज पाउन सकिन्छ है। त्यही भएर पनि मैले लेभल 1 र लेभल 2 बनाएको छु। अब हेर, what is level 1, when should you start with level 1? Level 1 भनेको तिमीले आजबाट सुरु गर्दा हुन्छ, जहिलेदेखि तिमीले सुरु गरेर यो भिडियो हेरिरहेको छौ त्यही दिनदेखि सुरु गर्दा हुन्छ, ठिक छ। सो लेभल 1 मैले माने यति धेरै टपिक छ, ल म कहाँबाट सुरु गर्ने? सी, तिमीलाई जुन टपिक सबसे इजी लाग्छ त्यहाँबाट सुरु गर एक, कि त जुनसुकैको पनि हाई लिङ्क स्कोर छ नि त्यो टपिकबाट सुरु गर्ने। किन भन्दाखेरि जब तिमीले स्कोरिङ टपिकबाट सुरु गर्छौ त्यसपछि तिम्रो मक टेस्टमा मार्क्स बढ्न थाल्छ। मक टेस्टमा तिम्रो मार्क्स बढ्यो भने तिमी अटोमेटिकली अझै पढ्न थाल्छौ के, बुझ्यौ? सो कसरी सुरु गर्ने के अरे, इजी टपिक कि त हाई स्कोरिङ है त।
बुझिन्छ? बुझिन्छ। अब बोटनीमा आएर भने जेनेटिक्स मोस्ट हाई यिल्डिङ, त्यसपछि इकोलोजी मोस्ट हाई यिल्डिङ, त्यसपछि प्लान्ट एनाटोमी, प्लान्ट हर्मोन र biomolecule। Similarly for zoology, disease and immunology। दाइ, यो त लामो च्याप्टर छ, कसरी पढ्ने? सो यसको सिम्पली के गर्ने भन्दाखेरि नि इम्युनोलोजीको वान सट हेर्ने। इम्युनोलोजी तिमीहरूले सबै पढ्न थाल्यो भने निटको लेभलमा तिमीहरूले क्वेसन पनि तिमीहरूलाई आउँदैन र सक्दा पनि सक्दैनौ, ठिक छ। र डिजिज भनेको आफ्नो बुक, टेक्स्ट बुक, मोड्युल जे छ त्यहाँबाट पढ्ने। ओके, एनिमल एडेप्टेसन, यो पनि घोकन्ते टपिक हो, किनकि यो टपिक मलाई लाग्दैन खासै कुनै टिचरले आफ्नो अनलाइन क्लास this द्याटमा पढाउँछन् होला, पढायो भने ठिकै छ। एनिमल टिस्यु मस्ट नो, 3देखि 4 मार्क्स आउँछ आउँछ। फ्रग एन्ड अर्थवर्म र प्लाज्मोडियम भन्न 8 मार्क भन्छन्, कहिले 7 कहिले 8सम्म आउँछ है, 8को 8नै आउँछ भन्ने जरुरी छैन। रेस्पिरेटरी र सर्कुलेटरी सिस्टमबाट 3देखि 4वटा क्वेसन आउँछ, त्यही भएर 3देखि 4 लेखाएको छु। नर्भस सिस्टम र सेन्स अर्गन मिलाएर 4 मार्क्सको क्वेसन आउँछ। Then human evolution, the only high yielding topic from this human evolution। मैले आफैले पनि 25 मिनटको एउटा ह्युमन इभोल्युसनको भिडियो बनाएको छु, जसको लिङ्क तिमीहरूले आई बटनमा कि त डिस्क्रिप्सनमा हेर्न सक्छौ। त्यो 25 मिनटको भिडियो हेर, अलमोस्ट 90%, म 100को ग्यारेन्टी लिँदिनँ, कसैले पनि लिन सक्दैन, जसले लिन्छ they are lying भनेर बुझ्दा हुन्छ, because certainty कतै पनि छैन कि हामी बाटोमा हिँड्छौँ, घर पुग्छौँ भने सर्टेनिटी छ र के थाहा बाटोमा कसले ठोक्देला, छैन कि। सो त्यही भएर सर्टेनिटी त छैन 100%को, बट 90% क्वेसन त 25 मिनटको भिडियो हेरेर भन्छ कि। सो यसरी यस्तो हाई यिल्डिङ टपिकहरू पढ। त्यसपछि अप्लाइड बायोलोजीमा आइभिएफ र एम्नियोसेन्टेसिस छ, यो दुइटा पनि तिमीहरूले पढेर भ्याउ है त। ओके, त्यसपछि अब फिजिक्समा आयो। फिजिक्समा मेन त मोडर्न फिजिक्स र सेमी कन्डक्टर्स छ। Even I have many videos of these on my YouTube channel, so you can go, just click my YouTube channel, त्यसमा चाहिँ प्लेलिस्टमा फिजिक्स भन्ने हुन्छ, त्यहाँ हेर, टपिक वाइज पढ है त। सिमिलरली एटमिक स्ट्रक्चर यहाँ 4देखि 5 मार्क्स, यहाँ मैले एउटा स्टार लगाइदिएँ। दाइ, यो ताराको मतलब के हो त? यो ताराको मतलब हो कि एटमिक स्ट्रक्चरको क्वेसन फिजिक्समा पनि आउँछ, केमिस्ट्रीमा पनि आउँछ, दुइटै मिलाएर 4-5 मार्क्सको आउँछ। ल, एउटैमा 4-5 मार्क्सको आउँछ भनेर भन्ने होइन, दुइटै मिलाएर 4देखि 5 मार्क्सको आउँछ। नेक्स्ट is radio activity, 1देखि 2 मार्क्सको क्वेसन आउँछ। नेक्स्ट is thermodynamics, 4देखि 6 मार्क्सको क्वेसन आउँछ। हेर, यहाँ मैले गाह्रो टपिक राखेको छैन है, मेकानिक्स गाह्रो हुन्छ त्यो मैले राखेको छैन है। त्यसपछि वेभ्सको बेसिक्स, मैले यहाँ बेसिक्स किन राखेँ? किनकि बेसिक्स पढ्न तिमीलाई इजी, सानो सानो च्याप्टर पढ्न इजी हुन्छ कि। सो सिम्पली मेकानिकल वेभको जुन इक्वेसन छ त्यहाँबाट क्वेसन सल्भ गर्ने, अर्को डप्लर्स इफेक्टबाट क्वेसनहरू बनाउने हो। यो फर्मुलाहरू चाहिँ तिमीहरूले गरेर यस्तो यस्तो क्वेसनहरू सल्भ गर्न सक्छौ कि, and these are easier ones है। अब त्यो गाह्रो इन्टरफेरेन्स, डिफ्र्याक्सन यस्तो यस्तो कुराहरू म तिमीहरूलाई भन्दिनँ कि, त्यो अलिक गाह्रै हुन्छ। I know, अहिले टाइम पनि छैन, तिमीहरूलाई गाह्रै हुन्छ कि। त्यसपछि केमिस्ट्रीमा चाहिँ केबाट आउँछ? सो अर्ग्यानिक केमिस्ट्रीमा यहाँ रियाक्सन नेम, टाइप, रियाक्टेन्ट र प्रडक्ट भनेको छु। यो बुझ्दै बुझिँदैन एकैचोटिमा, ठिकै छ। तिमीहरूले के गर्न सक्छौ, मेरै यो च्यानलको एप्रोच टु अर्ग्यानिक केमिस्ट्री हेर्न सक्छौ, त्यहाँ यसलाई एक्सप्लेन गरेको छु। यहाँको लागि मैले सिम्पली भनिदिन्छु। हेर, तिमीलाई बेसिकली अर्ग्यानिक केमिस्ट्रीमा सोध्ला प्रडक्ट कुन प्रडक्ट बन्ने चान्स बढी हुन्छ, स्टेबल कुन हुन्छ, अलिअलि सोध्ला। तर मेनली के सोध्छ? यो रियाक्सनले के बनाउँछ, अल्कोहललाई अक्सिडाइज गरेर भने के बनाउँछ, कार्बोक्सिलिक एसिडलाई रिड्युस गरेर भने के बनाउँछ, यसरी सोध्छ कि। सो त्यही भएर तिमीहरूले के याद राख्ने, हेर त मैले के भनेको छु, रियाक्सनको नेम, टाइप, टाइप भनेको अक्सिडेसन रिडक्सन हो कि केहीको एडिसन हो कि हेलोजिनेसन हो कि ब्ला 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 है त, यो तिमीहरूले हेर्छौ, इलिमिनेसन हो कि। त्यसपछि रियाक्टेन्ट र प्रडक्टको नेम, यति मात्रै पढ्यो भने पनि तिम्रो एभरेज सिईमा लगभग 4देखि 5, मैले 5 लेखेको छु, 5 मार्क्स जतिको क्वेसन चाहिँ आइराखेको हुन्छ है त, आइराखेकै हुन्छ। यसमै नेम रियाक्सन पनि अलिअलि चाहिँ आइहाल्यो होइन त, because name reaction पनि के हुन्छ, रियाक्सन नेम, टाइप र रियाक्टेन्ट। सो यो घोकन्ते कुरा मात्रै घोक्न मात्रै सक्यो भने पनि कतिपय स्टुडेन्ट यस्तो हुन्छन् जसले मलाई के भन्छन्, दाइ म घोक्न त जति पनि घोकिदिन्छु के, मलाई बुझ्न अलिक गाह्रो छ तर म घोक्न त जति पनि घोकिदिन्छु। अरे भाइ, घोक्न सक्छस् भने यस्तो कुरा घोक है, घोक्न सक्छौ भने यस्तो कुरा घोक, घोकेर मार्क्स आइहाल्छ। Then metal and metallurgy, दाइ तपाईँले 4-5 मार्क्स लेख्नु भएको छ, कसरी आउँछ? सो यो मेटल एन्ड मेटालर्जीमा मात्र मेटालर्जी होइन कि, यसमा अरू के के आउँछ त? हेभी मेटल्स है। यसमा अरू के के आउँछ त? Heavy metals. Heavy metals भनेको कार्बन, सरी हो र होइन, copper, iron, mercury and then silver। यिनीहरू चाहिँ तिमीहरूले पढ है। यिनीहरूको पनि धेरै पढ्न पर्दैन, जुन फ्यान्सी फ्यान्सी नामहरू छ यिनीहरूको ओरको नाम होला अलिअलि, यिनीहरूको जुन बेसिक एक्सट्र्याक्सन प्रोसेस छ त्यसको रिडक्सनको होइन, फर्नेसहरूको नामहरू होला, यस्तो यस्तो कुराहरू पढ्न पऱ्यो कि, अलिअलि स्टिलको बारेमा पढ्न पऱ्यो कि। त्यसबाट तिमीलाई कति आउँछ? 4देखि 5 मार्क्स। सो 5 4 9 भयो र 3 मार्क्सको प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड र आइडेन्टिफिकेसन। अब यो प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड र आइडेन्टिफिकेसनमा के आउँछ? प्युरिफिकेसनमा जुन सबै प्युरिफिकेसनको मेथड्सहरू छन् नि, क्रोमाटोग्राफीसम्म, सब्लिमेसन इटिसी, त्यो भयो।
आइडेन्टिफिकेसनमा जुन तिमीहरूले Lassaigne test for nitrogen यिनीहरू गर्थ्यौ नि, त्यो भनेको आइडेन्टिफिकेसन हो है त, आइडेन्टिफिकेसन हो। Then mat, दाइ म्याटमा कति मार्क्स ल्याउन सकिन्छ? राजा म्याटमा त 14-15 मार्क्स मजाले आउँछ के, 20मा 20 गाह्रै छ, 14-15 आउँछ। कसरी? वान सट भिडियो छ भने कहाँबाट? युट्युबबाट। होइन मैले त फलाना सरको लेक्चर लिएको छु, ओके त्यो हेर्दा पनि भयो है त। तर म्याटको कति बेला हेर्नु त? म्याट तिमी अहिले रेगुलरली म हेर्छु त्यो नहेर, जुन बेला अलिक बोर लागिरहेको हुन्छ, पढ्न मन गरिरहेको हुँदैन, त्यो बेला म्याट हेर्नु, किनकि म्याटले तिमीलाई रिफ्रेस पनि गराउँछ के, ठिक छ। सो म्याट तिमीले त्यो बेला हेर्न सक्छौ, साँझ साँझ म्याट हेर्ने। यसरी तिमीले म्याट पनि सकायो भने यति सकाएपछि तिम्रो 96 मार्क्स, 96 मार्क्स भनेको एक लेभलले तिमीले नेपालको कलेजहरू मजाले पाउँछौ। त्यसपछि होइन दाइ मलाई यसमा त लेभल 2मा जानु छ, अब के के पढ्ने त? लेभल 2मा प्लान्ट बायोडाइभर्सिटी। अब प्लान्ट बायोडाइभर्सिटीबाट सोध्नु त 8-9 मार्क्सकै क्वेसन सोध्छ के, तर तिमीले त्यति धेरै पढ्न सक्दैनौ होला, अहिले तिमीसँग टाइम कम छ, त्यही भएर एल्गी, जिम्नोस्पर्म होइन, एल्गी र जिम्नोस्पर्म सुरुमा पढ्ने, यिनीहरू हाई यिल्डिङ हुन्। हाई यिल्डिङ भन्नाले एउटा क्वेसन मिनिमम आइ नै राखेको हुन्छ है त, लगभग आइ नै राखेको हुन्छ है। जिम्नोस्पर्मबाट एक, एल्गीबाट एक आयो भने दुई पढ्न सक्छौ, म त मजाले नै पढिहाल्छु, ठिक छ। ब्रायोफाइटा, टेरिडोफाइटा पनि पढ, लाइकेन्स पनि पढ, फङ्गाई पनि पढ, यति पढ्यो भने त 8देखि 9 मार्क्स पक्कै पनि आउँछ। सो यो चाहिँ गुड टु नोमा आयो, that is level 2को टपिकमा है त। ओके, then halogens. Halogens भनेको के त? तिम्रो यो चाहिँ केमिस्ट्रीको आयो है, फेरि बोटनी पछि केमिस्ट्री। हेलोजेन्स हो यो जुन छ नि क्लोरिनवाला फ्यामिली, फ्लोरिन क्लोरिनवाला फ्यामिली, त्यो प्लस एचसिएल, एचबिआर, एचआईवाला एसिडिक स्ट्रेन्थ, त्यसपछि रिड्युसिङ स्ट्रेन्थ, यस्तो यस्तोको छ नि त अर्डर, बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्टको हो, यिनीहरूवाला कुराहरू चाहिँ रट्ने, यो चाहिँ हेलोजेन्सबाट आउँछ ल। र अर्को कुरा मैले यहाँ जुन लेख्न छुटेको छ त्यो केमिस्ट्रीमा एउटा ट्रेन्ड छ के, ट्रेन्ड भनेको के भन्दाखेरि नि अर्डर अफ फलानु फलानु, कसैले के सोध्ला बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट सोध्ला, कसैले रिड्युसिङ स्ट्रेन्थ सोध्ला, कसैले अक्सिडाइजिङ स्ट्रेन्थ सोध्ला, कसैले एसिडिटी सोध्ला, कसैले बेसिसिटी सोध्ला। सो यसको पनि यो ट्रेन्डहरूको लागि पनि कसरी निकाल्ने भन्ने कुरा 10 देखि मिनट जतिको मेरो भिडियो छ, युट्युबमै छ, एप्रोच टु इनअर्ग्यानिक भनेर सर्च गर्ने कि त टक्क के गर्ने त युट्युबमा यही च्यानलमा क्लिक गर्ने, प्लेलिस्टमा केमिस्ट्री छ, केमिस्ट्रीमा how to study inorganic भनेर एउटा टपिक छ, त्यहाँ हेर्ने, लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु। Next nitrogen and its compounds पढ्ने, 3देखि 4 मार्कको क्वेसन आउँछ। के पर्छ त्यसमा? नाइट्रोजन, फस्फोरस होइन, एन्ड इटिसी एन्ड को है त, नाइट्रोजन फस्फोरस उनीहरूको भाइहरू है त। अब यसमा तिमीले नाइट्रोजनको जुन एसिडहरू छ नि that is more important के, ओके, त्यो पनि तिमीले पढ्छौ नाइट्रोजनको एसिड अक्साइड्स, ठिक छ, गुड टु नोमा आउनु है। त्यसपछि अल्कोहल र फिनोल तिमीहरूले पढ्छौ अर्ग्यानिकबाट, किनकि अल्कोहल र फिनोलबाट 2-3 मार्क्सको क्वेसन मजाले आउँछ कि every year. Then hydrocarbons from organic, then characters, example र क्लासेस अफ एनिमल किङडम। हेर मैले एनिमल किङडम बनाएको छैन किनकि त्यसबाट बढी मार्क्सको क्वेसन आउँछ, तर तिमीले सिम्पली बेसिक क्यारेक्टर्स र कतिवटा क्लासहरू हुन्छ र क्लासको एक्जाम्पल के हो, यति मात्रै तिमीले रट्यौ भने के के त बेसिक क्यारेक्टर्स, क्लासेस के के हुन्छ, क्लासेसको एक्जाम्पल के के हो, यति मात्रै रटिदियो भने पनि तिम्रो 4-5 मार्क्स आउँछ। So this is the entire road map जसबाट तिमीले मिनिमम पनि यहाँ मैले 96 र 120 भनेको छु नि, यति मार्क्सको तिम्रो एप्रोच हो। अब 120 मार्क्स तिमीले कन्फिडेन्टली एप्रोच गर्यो भने अरे भाइ 120 नआउला, 100 आउनुबाट रोक्छ त भाइ कसैले भन न, रोक्छ त? रोक्दैन। 96को तिमीले यदि प्र्याक्टिस गरेर गयो भने 80 आउनुबाट रोक्छ त कसैले? रोक्दैन। भनेपछि that is how you are confirm pass के। सो यो कुरा तिमीहरूले एप्लाई गर्नुपर्छ, यो कुरा तिमीहरूले अप्लाई गर्नुपर्छ। र यही रिलेटेड हामीहरूले केही कोर्स समथिङको अनाउन्समेन्ट पनि गर्छौँ होला, मोस्ट लाइकली 21 गते, that is साउनको 21 गते, मेबी भोलि अथवा पर्सि 22 गतेसम्म गरि नै हाल्छौँ केही अनाउन्समेन्ट, तिमीहरूलाई फिजिबल हुने केही ल्याउँछौँ के। सो ठिक छ, this is the about the high yielding topics. अब हामी योभन्दा अगाडि जाउँ। So approach to securing marks, दाइ कसरी मार्क्स सेक्योर गर्ने त अब बढीभन्दा बढी? सो जुन तिमीहरूको अहिले रिमेनिङ 50 दिन छ नि, यसलाई फोकस गर र एउटा concrete study and revision plan बनाऊ। हेर सबैले भन्छ कि स्टडी गर, क्वाड बना गर, तर मेन कुरा कहाँ ल्याक गर्छ विद्यार्थीले? रिभिजन। तिमीले रिभाइज गरेन भने जति पढ्ने कामै छैन के, इक्जाममा तिमीलाई त्यही आउँछ जुन तिमीले रिभाइज गरेको हुन्छौ। त्यही भएर रिभिजन प्लान बनाऊ बनाऊ बनाऊ, 1 बनाऊ, 2 बनाऊ, 3 बनाऊ, रिभिजन पनि हुनु पऱ्यो क्या 50 दिनमा, ठिक छ। एभ्री डे तिमीले 2-3 घन्टाको रिभिजन राख्न सक्छौ कि त विकमा 1 डे रिभिजनकै लागि डेडिकेट गर्न सक्छौ। I would prefer every day 2-3 घन्टाको रिभिजन, किनकि त्यो इजी पनि हुन्छ र मजा पनि आउँछ। Next is high yielding topic सुरुमा पढिहाल्ने, जुन मैले तिमीहरूलाई योभन्दा अगाडिको स्लाइडमा भनिसकेको छु। Next is revise those studied content well with MCQ, past year questions And all. So basically तिमीहरूलाई जुन टपिकहरू भनेको छु नि, त्यो टपिक सुरुमा पढ्ने, रिभाइज गर्ने। रिभाइज गर्ने बेला के के त, त्यसमा तिम्रो मोड्युलहरूमा भएको क्वेसन, पास्ट इयर क्वेसन, यिनीहरू लगाउने, ठिक छ। र don't forget one thing, mistakes copy है त। मिस्टेक्स कपी कसरी बनाउने भन्ने कुरा पनि युट्युबमा धेरै ठाउँमा छ, इभन फेसबुकमा छ, मेरो पनि युट्युबमा कति होला, आफू सर्च गरेर चाहिँ, मैले भन्दिनँ। नेक्स्ट, सो नेक्स्ट स्लाइडमा छ हामीसँग gaps felt by student. Basically तिमीहरूले मार्क्स किन कम आइरहेको छ त, त्यो ग्याप्स फेल्ट बाई स्टुडेन्ट्सलाई पनि हामीले यहाँ चार क्याटेगोरी, चारवटा हेडलाइनमा राखेका छौँ, हेरिहालौँ। यसमा तिमीहरूले आफू पनि मोडिफाई गर्न सक्छौ कि यहाँ यहाँ मिस्टेक भइरहेको छ। एउटा कुरा के छ, can't study for long at home. घरमा धेरै बेर पढ्नै सकिँदैन दाइ। किन? घरमा भन्नाले अब होस्टेल पनि होला, किन साथीहरू हुन्छ कि होस्टेलमा, घर छ भने मेबी फ्यामिलीसँग कुरा गर्नुमा लागिहालिन्छ, अब हुन्छ नि, घर त घरै हो। सो घरमा धेरै बेर पढ्नै सकिँदैन। These are practical problems. We have already launched Google Form, त्यसबाट आएको रेस्पोन्सहरू हो कि यो चाहिँ, ठिक छ। तिमीहरूको रेस्पोन्स पनि हामी कलेक्ट गर्छौँ नै, त्यो लिङ्क अगाडि नै छ, यहाँ डिस्क्रिप्सनमा पनि तिमीहरूले त्यो पाइहाल्छौ गुगल फर्मको। Please help us to help you है त। त्यसपछि अर्को के छ, can't focus on studying on phone or laptop. यो एकदम ठुलो इस्यु बनेर आएको छ कि। अब तिमीहरू त भन्छौ होइन म त अनलाइन क्लास पढ्छु, म त फोनमै पढिहाल्छु, तर फोनमा पढ्नभन्दा बढी फोनमा रिल्स हेरिन्छ, फोनमा च्याटिङ गरिन्छ, ल्यापटपमा च्याटिङ गरिन्छ। सो त्यही भएर र प्लस कतिलाई फोन हेर्दाखेरि अलिकति टाउको दुख्ने समस्या पनि हुन्छ। सो त्यही भएर अनलाइन क्लास कता कता अलि इनइफेक्टिभ भएको छ कि तिमीहरूको लेभलमा भन्ने कुरा हामीले देखाएको छ मैले as of now. Next, okay, no mentorship for effective study tips. अब पढ्न त पढिरहेको छ, त्यही पनि कहाँबाट पढिरहेको छ, के पढिरहेको छ, किन मार्क्स बढिरहेको छैन, यो कुराहरूको स्टडी टिप्स र मेन्टरसिप छैन के है। अनि यो नहुँदाखेरि अर्को के कुरा हुन्छ त, तिमीहरू पढ्नलाई बस्छौ, एकछिनमै ड्राइभर आउँछ, अरे म त आज मोटिभेसनल भिडियो हेर्छु, हेर्छौ, ड्राइभर आउँछ। सो त्यो पनि नहोस् भनेर के गर्ने त, त्यो पनि नहोस् भनेर के गर्ने त, you can have a mentor with you है त। This is what I had studied, what I had been said in my preparation times. त्यति बेला कुनै इन्डियन ट्युटरले यो भनेको थिएँ, त्यो मेन्टर तिमीले जसलाई पनि बनाउन सक्छौ, आफ्नो दिदीलाई, आफ्नो मम्मीलाई, आफ्नो सिनियरलाई, कोही सिनियर चाहिँ हुनु पऱ्यो है, अथवा कुनै ठाउँले त्यसरी दिइराखेको छ भने त्यो ठाउँको टिचर्स एन्ड टिम है त। सो यो मेन्टर हुन्छ भने के हुन्छ, तिमी एउटा ट्र्याकमा बसिरहेको हुन्छौ कि है, they check and balance you that you are on the track, ठिक छ। लास्टमा I study but marks are still not improving. Again फेरि पनि त्यो हाई यिल्डिङ टपिक्सलाई छोएको छैनौ कि तिम्रो टेक्निक मिलाएको छैन। So these are the four gaps that were felt by students, and considering these gaps, we are going to announce something soon. कहिले त भोलि 21 गते कि त पर्सि 22 गते साउनमा, ठिक छ। Stay tuned with us, we will be giving you lots of gifts पनि है त, ठिक छ। सो यो ग्याप्स छ, कसरी पढ्ने भन्ने कुरा पनि मैले यहाँ भनिसकेको छु, प्लस हाई यिल्डिङ टपिक्स पनि यहाँ मैले भनिसकेको छु। यो सबैमा तिमीहरूले एकछिन ध्यान दिएर गरिदियो भने I can guarantee you तिमीहरूको मार्क्स डेफिनेटली बढ्छ, पास त ढुक्कै हुन्छौ। लेभल 2 र टपिक्स पनि पढ्यो भने 100 मार्क्स आयो भने नेपालको म्याक्सिमम कलेज पाइन्छ है। So in that sense this concludes our today's video. See you soon with the next video. कहिले त भोलि 21 गते कि त पर्सि 22 गते विथ सम अनाउन्समेन्ट है त। Okay, have a good time, have a nice time. Always remember, study is not everything. पढाइ नै सबै कुरा होइन, तर पढाइ ठुलो कुरा हो कि, त्यही भएर पढ्ने चाहिँ गर है, तर पढाइको कारण डिप्रेस हुने सोच चाहिँ नगर, हुन्छ त। Okay, so bye, see you soon in the next video.